ल, प्री मेरी क्रिसमस। क्रिसमस आउनुभन्दा अगाडिको शुभकामना छ। नयाँ वर्षको पनि, आउने नयाँ वर्षको शुभकामना छ। अब आजदेखि क्रिसमसको वचन दिउँ भन्दा अलि अप्ठ्यारो होला भनेर अब येशू ख्रीष्टको आगमनको तयारीको कुरा हेर्न गइराखेका छौँ। लुका रचित सुसमाचार 1 अध्यायको, लुका रचित सुसमाचार 1 अध्यायको 5 पददेखि लिएर 25 पदसम्मको खण्ड जकरियालाई परमेश्वरले दर्शन दिनुभएको अनि युहन्ना बप्तिस्मा दिने उहाँको जन्मको विषयमा भविष्यवाणी भएको कुराहरू यहाँ छ। आज हामी त्यो हेर्न गइराखेका छौँ। The Gospel of Luke chapter 1 verses 5 through 25. The Gospel of Luke chapter 1 verses 5 through 25. So pre-Merry Christmas and pre-Happy New Year. अगाडिबाटै तपाईँहरू सबैलाई शुभकामना छ। लुका 1 अध्यायको 5 पददेखि, लुका 1 अध्यायको कति? 5 पददेखि। फेरि अर्को अर्कै सम्झिराख्ला। लुका 1 अध्यायको 5 पददेखि 25 पदसम्म। Luke chapter 1 verse 5 through 25. तपाईँहरूले बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ। यहाँ शीर्षक दिएको छ, बप्तिस्मा दिने युहन्नाका जन्मको भविष्यवाणी। यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एउटा पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्। तिनको नाउँ एलिसेबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसेबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। परमप्रभुका एउटा स्वर्गदूत धूप वेदी दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछिन् र तिमीले तिनको नाउँ युहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद्य कहिल्यै पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इस्राएलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैन तबसम्म तिमी गुँगो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे।
तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भइरहे। तिनको सेवाका दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। यसपछि तिनकै स्वास्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। आमेन, आमेन। पृष्ठभूमि ब्याकग्राउन्डलाई हामीले हेर्ने हो भनेदेखि 400 वर्षसम्म है, 400 वर्षसम्म परमप्रभु परमेश्वर कोही मानिसहरूसँग कुनै कम्युनिकेसन, सञ्चार, अगमबानी, भविष्यवाणी परमेश्वरका मानिसहरूसँग कुराकानी गरेको थिएन। मलाकीको समयबाट, मलाकीको समय जब बन्द भयो त्यो समयदेखि लिएर नयाँ करारको समयमा सबभन्दा पहिला दर्शन भनेको जकरियालाई मात्रै मिलेको हो है। 400 वर्षसम्म चुपचाप के के भयो, के के भयो, परमेश्वरले संसार एक किसिमले शून्यतामै छोडिदिनु भयो, अन्धकारमै छोडिदिनु भयो। अनि मानिसहरू जे मनलाई त्यही गर्ने अन्धकारमै मानिसहरू हिँडिरहेका थिए। आशा थिएन, मतलब थिएन, के गर्नुपर्ने के नगर्नुपर्ने कुनै पनि कुराहरू थिएन। तर यहुदीहरूको आफ्नै रीति अनुसार उनीहरूको काम कुरा, मन्दिरको काम कुरा चाहिँ लगातार रूपमा गर्दै आइराखेका थिए है। अनि जकरियाको र एलिसेबाको एउटै प्रार्थना थियो। त्यो प्रार्थना हो, एउटा सन्तान भए हुन्थ्यो प्रभु, एउटा सन्तान भए हुन्थ्यो। अनि त्यो चाहिँ उनीहरूको लगातारको प्रार्थना थियो। त्यो प्रार्थना पनि अब रोकिसकेको थियो। किन? 70 वर्ष पुगिसक्यो, अब त छैन आशा। अब 40 वर्षसम्म प्रार्थना गरे होला, 50 वर्षसम्म प्रार्थना गरे, 60 वर्षसम्म आशामा प्रार्थना गरे होलान्, तर नभएको कारणले गर्दा अब आशा छैन। अब त्यो प्रार्थना बिर्सिसक्यो, मतलब पनि राखेन। तर परमेश्वरले आफ्नै समयमा आफ्नै प्रकारले आफ्नै काम देखाउनुको निम्ति उहाँले जकरियाको प्रार्थनालाई सुन्नुभएको र आज उत्तर मिलेको छ है भनेर यहाँ भनेको घटनाको कुराहरू छ। अब हाम्रो पनि कति प्रार्थनाका विषयहरू होलान्। प्रार्थना गर्दा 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 समयले पनि डाँडा काटिसक्यो, उमेर पनि काटिसक्यो, अझ असम्भव होइन, यो सम्भवको कुराहरू अब छैन, सबै कुराहरू सिधिसक्यो। त्यो अवस्थामा हामीले त्यागिसकेको अवस्थामा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। त्यसकारण आजको यो पाठको मैले राखेको कुरा चाहिँ परमेश्वरले तपाईँको अनि हाम्रो प्रार्थना सुन्नुभएको छ, तर टाइमिङ मात्रै नमिलेको हुनसक्छ है, हाम्रो समय मात्रै नमिलेको हुनसक्दछ। हामीले भनेको समयमा, हामीले चाहेको समयमा, हामीले सोचेको समयमा प्राकृतिक नियम, हाम्रो शारीरिक नियम अनुसार मात्रै हामीले सोचिराखेका हुन्छौँ, अनि त्योभन्दा बाहिरको कुरा हामीलाई सम्भव हुँदैन। त्यस्तो कुरामा परमेश्वरले नै अचम्मको काम गर्नुभएको हो। यो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, यो परमेश्वरको काम हो। The miracle, आश्चर्यकर्म परमेश्वरले मात्र गर्न सक्ने हो भन्ने कुरा बुझाउनुको निम्ति चाहिँ हाम्रो समय, परिस्थिति, अवस्था मान्छेले सोच्न सकेसम्म त्यो अवस्थाबाट बाहिर गएपछि मात्रै परमेश्वरले काम गर्नु। नत्र भने मान्छेले के सोच्न सक्छ, मेरो शक्तिले, मेरो शरीरले, मेरो सम्बन्धले, मेरो उमेरले, यी सबै कुरा त्यो त नेचुरल हो नि, त्यो त प्राकृतिक कुरा हो नि। असारमा पानी पर्छ, पर्छ नि, होइन? त्यो त स्वाभाविक हो, त्यसमा कुनै अचम्म मान्नु पर्ने छैन। श्रीमान श्रीमतीको सम्बन्धबाट उमेर पुगुन्जेलसम्ममा नानी छोराछोरी पाउनु प्राकृतिक कुराहरू, यो मेडिकली डक्टर टर्ममा सम्भवको कुराहरू, यो धेरै कुराहरू। तर त्योभन्दा बियोन्ड बाहिरको कुराहरू अब मान्छेको कुराबाट, फ्लेसली कुराहरूबाट, शारीरिक कुराहरूबाट, सांसारिक रीतिथितिको कुराहरू, नियम कानुनको कुराहरूबाट अब बाहिर यो कहिले पनि अब हुन सक्दैन। अङ्ग्रेजीमा गिभ अप, होइन, अब छोडिदिएको, त्यागिदिएको, अब भयो, अब छोडिदियो। तर एउटा कुरा अब यहाँबाट हामी हेर्दै जाँदाखेरि 5 र 6 पदमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ, त्यस्तो अवस्थामा पनि, अन्धकारको समयमा पनि, परमेश्वर कसैसँग नबोल्नु भएको समयमा पनि, मान्छे जे मनलाई त्यही गरिरहेको समयमा पनि भन्ने चलन छ र अब इतिहासले बताएको कति छ थाहा छैन। हेरोद राजाको 9वटा स्वास्नीहरू थियो अरे, अझ कतिले भन्छ 10वटा स्वास्नीहरू पनि थियो। जसले जे मलाई त्यही गरिरहेको जस्तो है, एकदमै अन्धकारको समय थियो, परमेश्वर चुपचाप। त्यस्तो समयमा पनि, प्रार्थना उत्तर नपाएको समयमा पनि, देशको परिस्थिति खत्तम भएको अवस्थामा पनि, मानिसहरू अनैतिक ढङ्गले जीवन चलाइरहेको बेलामा पनि जकरिया र एलिसेबा, अब त्यहाँ तपाईँ हेर्नुहोस् के भन्छ, जकरिया नाउँ भएका एउटा पुजारी थिए, तिनकी पत्नी पनि हारुनकी वंश। हारुनको परिवार चाहिँ पुजारीको परिवारहरू, हारुनको परिवार चाहिँ पुजारी परिवारहरू, त्यो परिवारबाट मात्रै पुजारी निस्कनुपर्छ, बनाउनुपर्छ। त्यसको साथसाथै एलिसेबा पनि थियो अरे, होइन? त्यो एलिसेबा चाहिँ, तर त्यो 6 पदमा हेर्नुहोस्, ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए। अन्धकारको समयमा अन्धकारको कुनै अब भनौँ अनैतिक हैन, यस्तो नराम्रो समाजको परिस्थिति अवस्थामा अन्धकारमा एउटा ज्योति भएर धर्मीको जीवन, त्यस्तो समयमा धर्मीको जीवन जिउनु कति गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। सबै नराम्रो काम गर्नेहरू मात्रै हैन, खिसी गर्नेहरू मात्रै, नराम्रो काम, त्यस्तोको बिचमा एउटा पर्ल, एउटा मोती चाहिँ, ज्योति चाहिँ, हिरा चाहिँ चम्केर परमेश्वरको सेवा, आफ्नो प्रार्थनाको उत्तर पाएको छैन, एउटा सन्तान मागेको भने भएन, अब शरीरले पनि गइसक्यो, समयले पनि गइसक्यो, सबै परिस्थितिले गइसक्यो, अब यो हुनेवाला पनि छैन। तर पनि त्यो कुरालाई पन्छ्याएर मतलब नराखेर यिनीहरूले आफ्नो जीवन जुन जिम्मेवारी पाएको थियो, जुन काम गर्नु पर्यो, आफ्नो जीवन जिउनु पर्ने कुरा चाहिँ के गरिरहेको थियो, राम्रोसँग निभाइरहेको थियो, पुजारीको काम निभाइरहेको। त्यसमा यहाँ भनिरहेको छ ती दुवै नै परमेश्वरको सामुन्ने धर्मी थिए। परमेश्वरको सामु धर्मी, यो धार्मिकता, धर्मी भन्ने कुरा अङ्ग्रेजीमा बी राइट विथ गड, परमेश्वरसँग ठिक ठहरिनु, परमेश्वरसँग ठिक रहनु, परमेश्वरको दृष्टिमा ठिक काम गर्नु, नैतिकताका कुरादेखि लिएर परमेश्वरको डर भएमा सत्यतामा जिउने कुराहरू चाहिँ धर्मीको कुरा गर्छ, धार्मिकताको कुरा गर्छ, राइचियसनेसको कुरा चाहिँ त्यो बी राइट विथ गड, होइन, परमेश्वरको सामु ठिक ठहर। अब विचार गर्नुहोस् न, त्यस्तो अन्धकारको समयमा तपाईँ हामी छौँ भने प्रार्थना गरेको 20औँ वर्ष भइसक्यो, 30औँ वर्ष भयो, यस्ता परमेश्वर पछि लाग्छ, उत्तरै पाउँदैन हैन। हामीलाई अलिकति केही कुराहरू भएन भने हामी तुरन्तै फर्किहाल्छौँ, हामीलाई रिस उठिहाल्छ, परमेश्वरलाई हामी गनगन गरिहाल्छौँ हैन। हाम्रो मन त्यस्तो छ, हाम्रो स्वभाव त्यस्तो छ। त्यो पनि झन् मान्छे तपाईँहरू के हो यो, क्रिस्चियन भए पनि बिरामी हुन्छ र, क्रिस्चियन भएर पनि यस्तो र, खोइ त तपाईँको प्रार्थनाको उत्तर होइन। त्यो झन् उस्काएर सबै झन् तल झार्ने कामहरू गरिरहेको हुन्छ। तर जकरियाबाट, एलिसेबाबाट हामीले सिक्नुपर्ने सबै परिस्थिति अवस्थामा पनि सन्तुष्टि भएर यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको योजना हो। जहिले पनि हामीले प्रार्थना गर्दाखेरि एउटा कुरा गर्नुपर्छ, तपाईँको इच्छा छ भने मलाई दिनुहोस्, तपाईँको इच्छा भए मलाई निको पार्नुहोस्, तपाईँको महिमा हुन्छ भने यो काममा सफलता दिनुहोस्, तपाईँ प्रभुको हैन आश्चर्यकम देख्ने र तपाईँ प्रभुलाई नै आदर इज्जत महिमा हुन्छ भने यो कुरा गर्नु। त्यो प्रार्थनाको विषय हाम्रो त्यस्तो हुनु पर्यो। दिनु भए दिनु, होइन भने चर्चै आउँदैन म, होइन, दिनु भए दिनु, म भातै खान्न भने जस्तो, नानीहरू चाहिँ हिलोमा धुलोमा लडीबडी खेले जस्तो, त्यस्तो खालको हामी बुझकी क्रिस्चियनहरू, आत्मिकी क्रिस्चियनहरू, हामी स्पिरिचुअल होइन क्रिस्चियनहरूले चाहिँ यो कुरा बुझ्नु पर्यो। त्यस्तो समयमा, अन्धकारको समयमा, अनैतिक समाजमा, अन्धकारले घेरिराखेको ठाउँमा यो परिवार बाँचिरहेको छ। अनि यो परिवार चाहिँ यहाँ भनिराखेको छ धर्मी, परमेश्वरको सामान्य, मानिसको सामान्य मात्र होइन, परमेश्वरको सामान्य धर्मी जीवन जिइराखेको, ठिक जीवन जिइरहेको, इमान्दार जीवन जिइरहेको, नैतिक जीवन जिइरहेको। कति गाह्रो होला, तर पनि सन्तुष्टि छैन, कुनै गनगन, कुनै कम्प्लेनको कुराहरू यहाँ छैन। अर्को कुरा के भन्छ यहाँ, धार्मिक विधानहरूमा निर्दोष भई जे गर्नुपर्ने थियो पहिला 400 वर्ष अगाडि छोडिएको थियो, त्योभन्दा अगाडि दिएको नियम कानुन विधि विधान परमेश्वरको मन्दिरमा गर्नुपर्ने काम कुराहरूको विषयमा उनीहरूलाई जे दिएको थियो, जे उनीहरूले जानेको थियो, त्यही अनुसार नै एउटा कुरा पनि फरक नपारिकन, कुनै पनि कुराहरूमा अल्छी नमानिकन उनले सबै कुराहरू एकदमै पुरा गरिराखेको यहाँ हामी पाउँदछौँ। धार्मिक विधानमा निर्दोष भई हिँड्थे है, एकदम निर्दोष, कुनै दोष लाउने ठाउँ छैन। अब हामी भएदेखि कस्तो हुन्थ्यौँ होला? अघि भने नि होइन, हामीलाई केही कुरा ए के हो यो नियम पालन गरेर के हुन्छ, मलाई यो आज्ञा पालन गरेर के हुन्छ र, हाम्रो त्यस्तो भावना, त्यस्तो मन, यो मानिसको पापी स्वभावको मनको कुराहरू त्यस्तो हुन्छ। तर हामीले सिक्नुपर्ने चाहिँ यो जकरिया, एलिसेबा उनीहरूको जीवनमा त्यस्तो हुँदाहुँदै प्रार्थनाको कुराहरू उत्तर नपाए तापनि त्यही कुराहरू सबैलाई बिर्सेर परमेश्वरमा आफूलाई धर्मी राखेको, सबै आज्ञाहरू पालन गरेर बसेको कुराहरू यहाँ हामी पाउँदछौँ। यो जकरिया नाउँको अर्थ के रहेछ त भन्दा हेर्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई सम्झनुहुन्छ है भन्ने रहेछ है। जकरिया भनेको परमेश्वरले सम्झना गर्नुहुन्छ। अनि एलिसेबा भन्ने अर्थ के रहेछ त भन्दाखेरि परमेश्वरले प्रतिज्ञा राख्नुहुन्छ, परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने रहेछ एलिसेबा। पुरानो करारमा हरेक मान्छेको नाम चाहिँ अर्थपूर्ण, अर्थ भएको हुन्छ, त्यो अनुसार अनुसार चाहिँ नाम राखिएको हुन्छ। तर उनीहरू एकदमै धर्मी हैन, परमेश्वरको भक्तजनहरू, उनीहरू त्यो व्यक्तिहरू भएको कुरा हामी पाउँदछौँ। अब 7 पदले के भन्छ त? तिनीहरूको कोही सन्तान थिएन। एउटै दुःखको कुरा उनीहरूलाई अब लागिरह्यो होला मनमा त हैन, अब मागेको पायो भने ठिकै छ नि त भन्ने त हो, तर उनीहरूको निम्ति दुःखको कुरा चाहिँ कोही सन्तान भन्ने थिएन। त्यत्तिको वर्ष विवाह गरेदेखि प्रार्थना गरे होला, 1 वर्षदेखि प्रार्थना गरे, विवाहको 1 वर्षमा पाउँछ कि 2 वर्षमा पाउँछ, 5 वर्षमा पाउँछ कि 10 वर्षमा पाउँछ कि, ओहो होइन 40 वर्षमा पाउँछ कि, तर भएन। अनि थाहा पायो श्रीमती बाँझी, अनि त्यो गर्भधारण गर्न नसक्ने त्यस्तो कोख रहेछ। अनि बाइबलमा धेरै व्यक्तिहरू त्यस्ता व्यक्तिहरू छन् जसलाई परमेश्वर झन् अचम्म रीतिले चलाउनु भएको छ है, झन् अचम्म रीतिले चलाउनु भएको छ। हामीले अब्राहमको सारालाई हेऱ्यौँ भनेदेखि, इसहाकको होइन परिवारलाई हेर्नु भनेदेखि, याकोबको हेर्नु हो भनेदेखि त्यस्तै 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 व्यक्तिहरूलाई परमेश्वर झन् अचम्म रीतिले आशिष दिएर चलाउनु भएको कुरा हामी पाउँछौँ। हामीलाई समाजमा संसारमा अप्ठ्यारो त्यस्तो लाग्ला, तर परमेश्वरको आश्चर्य कर्म देख्नको निम्ति, परमेश्वरको आश्चर्य काम हामीलाई देखाउनुको निम्ति, बुझाउनुको निम्ति, समाजको मानिसहरूले पनि परमेश्वर कस्तो अचम्मको काम गर्ने परमेश्वर रहेछ, असम्भवमा पनि सम्भव बनाउने परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन भनेर बुझाउने परमेश्वरको त्यो महान काम देखाउनलाई परमेश्वर त्यस्तै परिस्थिति अवस्थामा भएर लानु हुँदो रहेछ। त्यस्तो ठाउँमा मात्रै हामी बुझ्छौँ, ओहो परमेश्वर कति महान हुँदो रहेछ, परमेश्वरले कस्तो आश्चर्य काम गर्नु हुँदो रहेछ, यो त साधारण मान्छेले साधारण समयमा हुने जस्तो त होइन रहेछ भनेर त्यति बेला चाहिँ मानिसहरूले बुझ्दैछन्। उनीहरूको निम्ति गाह्रो होइन, उनीहरूको निम्ति अलिकति दुःखको कुरा, इच्छा गरेको नपाएको कुरा त्यति बेलासम्मको लागि यहाँ भनेअनुसार सन्तान थिएन, एलिसेबा पनि बाँझी थिइन् र दुवैको उमेर ढल्किसकेको थियो। अब प्राकृतिक नियम अनुसार, मेडिकली होइन, डाक्टरी भाषा अनुसार अब कुनै पनि प्रकारले सम्भव छैन। त्यस्तोमा मात्रै परमेश्वरको काम देख्न सक्छौँ हामी। मान्छेले देख्न सकेसम्म भएसम्म, प्राकृतिक नियममा भएसम्म त भइहाल्छ नि, यो हुने त हो नि भन्ने कुराहरू हुन्छ। तर नसक्ने, नहुने, कुनै पनि शक्तिले पनि नहुने, त्यो भइसकेपछि मात्रै प्रभुको आश्चर्य काम हामी देख्न सक्छौँ। अब दोस्रो कुरा हामीले यहाँ हेऱ्यौँ भने के पाउँछौँ त भन्दा, परमेश्वरले तपाईँको प्रार्थनालाई याद गरिराख्नु भएको छ है। परमेश्वरले आश्चर्य काम अचम्म रीतिले सुरु गर्नुहुन्छ। अब 8 पददेखि तपाईँले हेर्नुभयो भने परमेश्वरको काम गराई मान्छेले सोचेको थिएन। अनि यहाँ भन्छ, जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, हरेक उनीहरूको दलमा 1000 जस्तो हुन्थ्यो अरे, 1200 जस्तो मान्छेहरू हुन्थ्यो अरे एउटा दलमा। कति दल हुन्थ्यो त भन्दा 24वटा दल हुन्थ्यो। अब विचार गर्नुहोस् हैन, कति धेरै मान्छे। अनि त्यो मौका पाउनलाई गाह्रो। त्यो दलमा पनि 1000, अनि त्यो भित्र पसेर बत्ती बाल्ने, धूप बाल्ने, सेवा गर्ने, अनि त्यो एकजनाले पाउँदो रहेछ, एकजनाले। अनि हरेक दिन उनीहरू चिट्ठा हाल्थ्यो। त्यो मध्ये 1000 जना मध्ये कसले पाउने त अब? अनि त्यो व्यक्ति भित्र गएर अनि त्यहाँ धूप बाल्नु पर्ने, सेवा तल गर्नुपर्ने, त्यो महापवित्र स्थानमा प्रवेश गर्न पाउने त्यो एकजना व्यक्तिले मात्र पाउँथ्यो। अब यहाँ तपाईँ हेर्नुहोस् के भएको छ त, तब पुजारीका सेवाको रीतिअनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। समय आएको छ हैन। हामी चिट्ठा हाल्नु भन्ने नि भाग्योदय चिट्ठा भन्छ नि, त्यो चिट्ठा हाल्नुको अर्थ नै के हो त? परमेश्वरको इच्छा खोज्नु, हाम्रो इच्छामा होइन। जे भए पनि स्वीकार गर्नुपर्छ है भन्ने हुन्छ नि होइन। चिट्ठा हाल्ने, नेवारमा फसो भाग्दै कि के भन्छ, फसो भाग्दै भनेको चाहिँ यता फर्केर बस्ने भन्ने हो, अनि भाग लिने भन्ने हो। नेवारीमा चाहिँ त्यस्तो भने नदेख्ने गरी उता फर्केर बस्ने फसो भाग। यो चित्त हाल्ने काम यो हाम्रो इच्छामा होइन, अब परमेश्वरले जसलाई जे दिनुहुन्छ त्यो स्वीकार गर्ने, झर गर्नु पाउँदैन नि भनेर चित्त हाल्छ, फसो भाग राख्छ होइन नेवारीमा। अनि त्यसपछि जो पर्छ पर्छ, म जानुपर्ने कहाँ हुन्छ, यस्तो गर्नु पाउँदैन। नियम बनाइदिएको छ, चित्त हालेर जसलाई पर्छ त्यो मान्छे जान्यो। तर परमेश्वरको योजनामा अब येशू ख्रीष्टलाई जन्म दिने समय आइरहेको छ। येशू ख्रीष्टको बाटो तयार पार्नलाई एकजना मान्छे पनि राजदूतको रूपमा तयार पार्नुपर्ने अवस्था पनि आइराखेको थियो। अब यो कुरा परमेश्वरलाई मात्र थाहा छ, जकरियालाई पनि थाहा थिएन, मरियमलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन। तर परमेश्वरले आफ्नो काम, आफ्नो योजनाको कुरा आफ्नै समयमा अचम्म रीतिले उहाँले काम गर्नुहुन्छ। हामीलाई थाहा हुँदैन हैन, हामीलाई थाहै हुँदैन, हामीले सोचेका पनि हुँदैनौँ। तर परमेश्वरले हामीलाई त्यस्तो मौका दिनुहुन्छ, परमेश्वरले हामीलाई त्यस्तो प्रकारले चलाउनुहुन्छ, अचम्मको काम हाम्रो जीवनबाट गर्नुहुन्छ। पहिलो अचम्मको काम यहाँ के भएको छ त भन्दा पुजारीको काम अब त्यहाँ भित्र गएर धूप बाल्ने काम, बत्ती बाल्ने काम, त्यो चाहिँ जकरियालाई पर्यो। जब धूप बाल्ने बेलामा जकरिया भित्र गइरहेको बेलामा मान्छेहरू चाहिँ सबैजना बाहिर प्रार्थना गरेर बस्थ्यो अरे है। सबैजना अब प्रभुको उपस्थित हुन्छ यो त्यो भन्यो, त प्रभुले त दर्शन दिनुभएको थियो। 400 वर्षसम्म चुपचाप, केही मतलब राखेको थिएन, जेसुकै गरोस्। परमेश्वरले अन्धकारको समय राखिदिनु भएको थियो। त्यो समयमा पहिलोपल्ट अब परमप्रभुका एउटा स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्रो पत्नी एलिसेबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन् र तिमीले तिनको नाउँ युहन्ना राख्नु। प्रार्थना गर्न छोडिसकेको थियो, मतलब पनि राखेको थिएन हैन, शरीरले पनि नदिनु भइसक्यो, सबै कुराहरू असम्भव भइसक्यो। त्यस कारणले गर्दा के हो त्यो धेरै वर्ष भइसक्यो प्रार्थना गर्न छोडेको। तर दूतले के भन्छ 13 पदमा भन्दा, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। कुन प्रार्थना, कहिलेको प्रार्थना हैन, बिर्सिसक्यो, मतलब पनि नभएको कुरा। के प्रार्थना? हामीले त पहिला आशा भएको बेलामा, उमेर भएको बेलामा, शरीरले दिन सक्ने बेलामा, त्यति बेला चाहिँ प्रार्थना गरेको हो। अहिले हामीले प्रार्थना नगरेर त दसौँ बिसौँ वर्ष भइसक्यो, के चाहिँ प्रार्थना? तर हामीले दसौँ बिसौँ वर्ष अगाडि गरेको प्रार्थनालाई पनि परमेश्वरले रेकर्ड राख्नुहुन्छ, परमेश्वरले सम्झना राख्नुहुन्छ। तपाईँ हाम्रो इच्छा के थियो, त्यो समयमा पुरा गरेको भएदेखि परमेश्वरको आश्चर्य काम देख्ने थिएन है। तर धेरै समय बादमा असम्भव समयमा आएर परमेश्वरले उत्तर दिनुभएको कारणले गर्दाखेरि मात्रै साँच्चै नै परमेश्वर परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले मात्रै यो असम्भव परिस्थितिमा पनि सम्भव तुल्याउन सक्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको निम्ति कुनै पनि कुराहरू असम्भव छैन रहेछ। मिराकल काम, आश्चर्यकर्म काम चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ भन्ने त्यो प्रमाणको निम्ति धेरै समय पर्खाएर भए पनि, आशा टुटे तापनि, तर परमेश्वरले यो कुरालाई फेरि जकरियालाई सम्झेर, जकरियाले एउटा आशा राखेको थियो एउटा सन्तान होस्, तर साधारण सन्तान होइन। परमेश्वरले दिन चाहेको चाहिँ साधारण सन्तान होइन। हामी कतिपय प्रार्थना गर्छौँ, यो दिनुहोस् त्यो दिनुहोस्, यति सानो माग्छौँ होला हामी, होइन? तर परमेश्वरले तपाईँ हाम्रो प्रार्थनाको उत्तरमा त्योभन्दा बढी, 100 गुणा बढी, त्यति क्वालिटीको, त्यति महत्त्वको, त्यति बहुमूल्यको कुरा हामीले सोचेको 1000 रुपियाँको छ भने उहाँले 1 लाखको दिनु, 1 करोडको दिनुहुन्छ। त्यो हामीले सोचेका हुँदैनौँ। यस्तो खालको कामको परमेश्वरले गर्नुहुन्छ, हामी कहिले पनि सोचेकै हुँदैनौँ। हामीले मागेको 100 रुपियाँको होला, तर परमेश्वरलाई थाहा छ, परमेश्वरलाई थाहा छ यो मान्छे ममा स्थिर भएर, विश्वासयोग्य भएर, इमान्दार भएर धार्मिक जीवन जिराखेको छ, कुनै गनगन गरेको छैन। यो मान्छेलाई म यति आशिष दिन्छु। अनि यसको छोरालाई, साधारण छोरा होइन, यो छोरा देशलाई उलट पुलट पार्ने, बाबुहरूको मन छोराछोरीप्रति अधर्मी, मानिसहरूको मन धर्मीतिर लगाउने काम, मानिसलाई चेतावनी दिने काम, पश्चातापको प्रचार गर्ने काम, होइन, यूहन्नाले गरे, त्यस्तो छोरा म दिन्छु। सारा समाजले संसारले चिन्ने छोराको कारणले गर्दाखेरि अझ बाउ आमालाई पनि चिन्ने त्यो छोरा दिन्छु म भनेर परमेश्वरले यहाँ जकरियालाई दर्शन विश्वासै गर्न सकेन। यति ठुलो छोरा मैले मागेकै थिएन। एउटा हामीलाई त साधारण साथी जस्तो सानो छोरा भए भइहाल्यो नि, अनि एउटा सन्तान भए, छोरा भए पनि छोरी भए पनि एउटा सन्तान त दिनुहोस्, बाँझी भनेर बेइज्जत त नहोस् समाजमा, अनि कलङ्क नहोस्। त्यहाँ पछि हामीले हेऱ्यौँ भने यहाँ अन्तिम पदमा पनि कलङ्क हटेको कुरा यहाँ भनेको छ। परमेश्वरले यो मबाटको कलङ्क हटाइदिनु भयो, प्रभुलाई धन्यवाद भनेर एलिसिबाले यो कुरा गरेको छ। त्यस कारण यहाँ हामीले हेर्दाखेरि यस्तो छोरा दिनेछु, होइन, त्यो छोरा जन्माउनु तिमीले तिनको नाम यूहन्ना राख्नु। दुईजनाको नाउँ परमेश्वरले नै राखिदिनु भएको छ। तपाईँले याद गर्नुभएको छ भने एउटा चाहिँ यूहन्नाको नाउँ हो, एउटा चाहिँ येशूको नाउँ हो। परमेश्वरले नै तोकिएको, परमेश्वरले नै दिएको, निर्णय लिएको, नाम दिएको दुईजनाको नाउँहरू छन् संसारमा अति प्रख्यात भएर, होइन, काम गरेको व्यक्तिहरू। त्यो चाहिँ यूहन्ना एकजना हो, अनि त्यसपछि येशू ख्रीष्ट एकजना हो। परमेश्वरले नै नाम राखेको नामहरू। अरू चाहिँ सबै बाउको नाउँ सारेर तल तल बाजेको सार्ने कि के को सार्ने। तपाईँले जकरियाको कुरा पछि तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ भनेको छ, तपाईँले साथी एक साथी पदहरू हेर्दै जानुभयो भने तब तिनीहरूले त्यसका बाबुलाई इसारा गरेर सोधे, तिमी यसको नाम के राख्न चाहन्छौ? होइन, यहाँ तपाईँले 59 पदमा हेर्नुहोस् त, 59 पदबाट 7 1 7 हेऱ्यो भने उनीहरू आफ्नै नाम जकरियाको बारे नाम सार्ने नि, अब सबैको त्यस्तै भइरहेछ भन्ने भएको थियो, तर होइन, परमेश्वरले दिनुभएको नाम राख्नुपर्छ। 59 पदबाट आठौँ दिनमा तिनीहरू बालकलाई खतना गर्न आएर त्यसको नाम त्यसका बाबुको नाउँ जस्तै जकरिया राख्न लागेका थिए। तर त्यसकी आमाले भनिन्, होइन, त्यसको नाम यूहन्ना राखिनेछ। तिनीहरूले तिनलाई भने, तिम्रो नातेदारमा यस्तो नाउँ भए कोही छैन। तब तिनीहरूले त्यसका बाबुलाई इसारा गरेर सोधे, तिमी यसको नाम के राख्न चाहन्छौ? कान सुन्दैन, होइन, मुख पनि छैन, गुँगो, कहाँ आए यहाँ आए भनेर के राख्ने? अनि त्यो के भन्छ हाम्रो त्यो पाती ल्याएर लेख्न लाउँछ, यूहन्ना राख्ने। कान पनि नसुन्ने भयो क्या हो, होइन? अब लाटो भनेपछि गुँगो भनेपछि त्यही हो।
कान पनि सुन्दैन, मुख पनि चल्दैन, कहिलेकाहीँ कान त सुन्छ होला। तर परमेश्वरले ऊ बोल्न नसक्नुभन्दा पहिला नै के भन्नुभएको थियो? तिमीले तिम्रो छोराको नाम यूहन्ना राख्नु। अनि यहाँ उनीहरूले त नातेदारको नाम, बाउको नाम सार्न खोजेको थियो, तर उनले भन्दछन् होइन। तिनले एउटा लेख्ने पाती मगाएर त्यसको नाम यूहन्ना हो भनी लेखिदिए। तिनीहरू सबै छक्क परे। त्यसपछि मात्र उसको मुख खोलिनेछ भनेर अगाडि भनेको छ। अब यहाँ खोलिन्छ होइन। यहाँ के भन्छ त? अब तुरन्तै 64 पदमा तुरन्तै तिनको मुख खोल्यो र तिनको वाक्य फुट्यो र तिनी परमेश्वरको प्रशंसा गर्न लागे। यो अन्तिम हो होइन। त्यो चाहिँ अब उनले विश्वास नगरेको कारणले गर्दाखेरि गुँगो हुनु परेको, विश्वास नगरेको कारणले गर्दा बोल्न नसकेको, लाटो हुनु परेको, यो कुराहरू हामी पनि कति काम कुराहरू गर्दाखेरि प्रभुमा जब विश्वास गर्दैनौँ नि, परमेश्वरले आफ्नो काम त गर्नुहुन्छ नै, परमेश्वरले आफ्नो प्रतिज्ञा त पुरा गर्नुहुन्छ नै होइन। तर हामीले परमेश्वरको वचनमा विश्वास नगरेको कारणले गर्दा त्यो कन्सिक्वेन्सेस, त्यसको प्रतिफल, परिणाम, रिजल्ट हामीले भोग्नुपर्छ। पाउँछ, पछि पाउनु त पाउँछ, तर त्यो पिरियडसम्म हामीले नै अविश्वासको कारणले गर्दा दुःख भोग्नुपर्ने हुन्छ। तर अहिले त्योभन्दा अगाडि त्यो कस्तो छोरा हुनेछ त, त्यो छोराले के के गर्नेछ त भने हामीले हेर्ने हो भनेदेखि 14 पददेखि बिस्तारै तपाईँ हेर्नुहोस्। तिमीलाई रमाहट हुनेछ, त्यो छोरा पाए यति तिमी रमाउनेछौ, खुसी हुनेछौ। अर्को आनन्द हुनेछ। बुढेसकालमा पाएको छोराछोरी भन्छ नि होइन, आनन्द, रमाइलो, खुसीको कुरा। त्यति मात्र होइन, समाजको मानिसलाई पनि धेरैजना तिनको जन्ममा रमाउनेछन्, खुसी मनाउनेछन्। कस्तो आश्चर्य कर्म यो त। ओहो, एलिसिबाले त 75 वर्षमा नानी पाएर, 80 वर्षमा नानी पाएर, यो त हुनै सक्दैन होइन, हुनै नसक्ने कुरा भएको छ अरे। ए त्यहाँ टोल समाज गाउँमा हलचल। अर्को कुरा, परमप्रभुको सामने यो व्यक्ति अति महान हुनेछ। यूहन्ना चाहिँ अति महान हुने, महान कामहरू गर्दै जानुहुनेछ। तिनले दाखमध्ये र कुनै पनि दाखमध्ये कहिले पनि पिउने छैनन्। पवित्र जीवन, निष्खोट जीवन, त्यस्तो जीवन जिउने व्यक्ति हुन्छ। र अर्को कुरा, आफ्नै आमाको गर्भदेखि नै के भन्छ यहाँ, तिनी पवित्र आत्माले भरिएको हुनेछ। बिचरालाई थाहै त छैन होइन, तर यहाँ भन्छ आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएको हुनेछ। त्यसको अर्थ के हो? पवित्र आत्माको नियन्त्रणमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको भरपुरमा, आमाको पेटदेखि नै परमेश्वरले नियन्त्रण गरेर परमेश्वरको अगुवाईमा परमेश्वरले चलाउने व्यक्ति, चलाइएको व्यक्ति, जन्म दिएको व्यक्ति हो। त्यो चाहिँ यूहन्ना बप्तिस्मा दिने हो। के गर्छ 16 पदमा तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। सबै अन्धकारमा जे मनलाई त्यही गरी हिँडिराखेको अवस्था, 400 वर्षसम्म कुनै पनि प्रकारले परमेश्वर बोल्नु भएको थिएन, कुनै अगमवक्ताद्वारा बोल्नु भएको थिएन, कुनै चिन्हद्वारा बोल्नु भएको थिएन, कुनै सन्देश थिएन। त्यो अवस्थामा, त्यस्तो समयमा अब यो व्यक्तिले के गर्नेछ त? ती सबै इजरायलका सन्तानमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। पश्चाताप गर सर्पका बच्चाहरू भनेर त्यस्तो हैन प्रचार गरेको कुरा पाउँदछौँ। हामीले गऱ्यो भने त कुट्न आउँछ होला होइन, कसलाई सर्पको बच्चा भने भनेर अहिले हामीलाई अलिअलि राम्रो कुरा गर्दा त मिल्दैन। तर कति साहस, कति बलियो, किन परमेश्वरको आत्माले चलाएको होइन, परमेश्वरको अधीनमा रहेको, पवित्र आत्माको भरपुरमा हिँडेको त्यो शक्तिमा त्यो काम यूहन्नाले गर्नेवाला छ, गरेको कुरा हामी पाउँदछौँ पछाडिबाट। बाबुहरूका मन छोराछोरीतिर लगाउनेछन्, नत्र मतलब छैन। छोराछोरी जन्मायो छोडिदियो होइन, भ्यागुताले के भन्छ नि होइन, जन्माउँदै फ्याँक्दै जन्माउँदै फ्याँक्दै मतलब राख्दैन, आफै हुर्काउनुपर्छ। त्यस्तो खालको समाज भइराखेको थियो। तर अबको समयबाट युहन्नाले गर्ने मिनिस्ट्री सेवकाईको सुरुवातबाट अब चाहिँ बाबुहरूका मन छोराछोरीतिर पनि फर्काउनेछ, माया गर्ने कुरा, हुर्काउने कुरा, सहायता गर्ने कुरा, यी सबै कुरा पनि दिनेछ। अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउनेछन्, आज्ञाकारी बनाउनेछन्। समाजको व्यक्तिहरूलाई अब आज्ञाकारी प्रभुतिर फर्कने कुरामा उसले जोड दिनेछन्, बुद्धितिर फर्काउने कुरा, प्रभुको निम्ति योग्य तुल्याएको जाति पनि यहाँ तयार पार्न उहाँको अघि अघि तिनले एलियाको आत्माको र शक्तिमा त्यो युहन्नाले काम गर्नेछन्। एलियाको आत्मा र शक्तिमा यो युहन्नाले काम, त्यस्तो शक्तिशाली काम गर्ने छोरा म तिमीलाई दिन्छु, तिम्रो छोराले यस्तो गर्नेछ भनेर युहन्ना बप्तिस्मा दिनेको विषयमा जकरियालाई भनिराखेको छ। यस्तो सबै कुरा भन्यो, तर 18 पदमा तपाईँले हेर्नुभयो भने के भन्छ? जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने, कसरी जान्ने, कसरी गर्ने? म त बुढो भइसकेँ, मेरो पत्नीको उमेर पनि ढल्किसकेको छ, बाँझी त्यो पनि, कहाँ हुन्छ र? विश्वास गर्न सकेन। अब हामीले हेर्दाखेरि यता पछाडि 26 पददेखि मरियमको पनि कुरा छ। मरियम पनि कहाँ कसरी हुन्छ र, म त कन्या नै छु। तर मरियमले चाहिँ पछिबाट स्वीकार गरेको कुरा हामी पाउँछौँ, तपाईँको इच्छा अनुसार होस्, म त तपाईँको दासी मात्रै हुँ। त्यो भरोसा विश्वासको कुरा। तर यहाँ जकरियाले चाहिँ त्यो गरेन। स्वर्गदूतले जुन कुराहरू गरेको छ त्यो कुरामा पत्यारी गरेन। दूतलाई भन्छ, यो कसरी हुन्छ, कसरी जान्ने, एउटा चिन्ह दिने कि? अब त्यो चिन्ह चाहिँ के भयो थाहा भयो? त्यो चिन्ह चाहिँ के दियो? गुँगोपन। ल तिमीलाई चिन्ह यही हो, अब छोरा नपाएसम्म तिमी लाटो हो। चिन्ह मागे होइन त कसरी जान्ने मैले? ल तिमीलाई चिन्ह चाहिँ अब लाटोपन, गुँगो भनेर परमेश्वरले चिन्ह चाहिँ त्यो दिनुभयो। अब भन्यो मान्दैन त के गर्ने? परमेश्वरलाई सबभन्दा मन नपर्ने, सबभन्दा मन नपर्ने, अप्ठ्यारो लाग्ने चाहिँ यही नै अविश्वास हो। चेलाहरूसँग कुरा गर्दा पनि, ए अल्प विश्वास, तिमीहरूसँग यत्तिको रह्यो तिमीलाई विश्वास छैन, होइन? अविश्वास नै सबभन्दा नराम्रो कुरा, परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ यो हो है। त्यस कारण हामीले होला हामीलाई पत्यार लाग्दैन, हामीलाई असम्भव लाग्ला, तर हामी यति कुरा चाहिँ स्वीकार गर्नुपर्छ, परमेश्वर चाहिँ सबै कुरामा सम्भव बनाउने, सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। भन्छ नि, nothing is impossible for God, होइन? परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यहाँ मरियमलाई भन्दाखेरि त्यही कुरा गरेको हामी पाउँदछौँ, होइन? यहाँ 37 पदमा, 1:37 किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन, तिमीले स्वीकार गर्यो भने भइहाल्छ, ल त्यसो भए हुन्छ भनेर मरियमले स्वीकार गरिन्, त्यस कारणले गर्दा सम्भव भयो। तर जकरियाले स्वीकार गर्न सकेन। तर परमेश्वरले आफ्नो योजना, आफ्नो प्रतिज्ञा त पुरा गर्नु नै हुन्छ। त्यो कुरा यहाँ अब जकरियालाई भएको कुरा त्यो छ। त्यस कारण अब 19 पददेखि के भन्छ त यहाँ? 19 पददेखि यहाँ हामीलाई भन्छ, स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु, तिमीसँग कुरा गर्न र खुसीको समाचार सुनाउन म पठाएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी अब तिम्रो निम्ति चिन्ह चाहिँ गुँगो हुनेछ, बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरो वचनमा विश्वास गरेनौ। विश्वास नगरेको कारणले गर्दा उसले कन्सिक्वेन्सेस भोग्नु पर्यो, नतिजा, प्रतिफल, रिजल्ट भोग्नु पर्यो। परमेश्वरले चिन्ह त दिनुभयो, कस्तो चिन्ह? अलि अशान्तिको, बेखुसीको चिन्ह, गुँगो, लाटो, निस्कँदा बोल्नै सकेन, श्रीमतीलाई खुसीको कुरा पनि बताउन सकेन, होइन? हामीलाई त छोरा दिने रे, के भने के भने, अब श्रीमतीले के बुझ्नु अब त्यो गरेछ, के भने के भने, होइन? अनि हो त त्यो बाहिर बस्नेहरू पनि के भयो, भयो के भयो के भयो, ए यसलाई परमेश्वर दर्शन दिनुभयो होला भनेर सोच्यो, ठिकै हो, दर्शन दिनुभएको त हो, र के दर्शन दियो के भन्यो, आफ्नो खुसीको कुरा एक्सप्रेस गर्ने पाएन। परमेश्वरले जुन कुरा भन्नुभएको थियो नि भन्ने पाएन। कतिपल्ट हाम्रै अविश्वासको कारणले गर्दाखेरि हामीले नै त्यो नतिजाको कुराहरू, खुसीको कुराहरू केही समयको लागि भए पनि गुमाउनु पर्ने, हामीले भोग्नु पर्ने हुन्छ। त्यसकारण सम्भव असम्भव होइन, हाम्रो प्राकृतिक नियम, हाम्रो शारीरिक कुरा, नियम कानुनको कुरा सबैबाट अलग, त्यहाँबाट असम्भव छ, त्यसबाट चाहिँ असम्भव हो, तर परमेश्वरमा सबै कुरा सम्भव छ, सबै कुरा प्रभुमा सम्भव छ। त्यति चाहिँ हामीले मनमा राखेर प्रभुलाई धन्यवाद दिएर हामी अगाडि बढ्नुपर्छ। अनि परमेश्वरले साँच्चै नै हामीलाई खुसीसँग त्यो एक्सप्रेस गर्ने, अरूलाई बताउने मौका पनि, खुसी बाँड्ने मौका पनि अगाडिबाट नै परमेश्वरको वचनको कुराहरू हामी बाँड्न सक्दछौँ। त्यसकारण अविश्वासको कारणले गर्दाखेरि यी कुराहरू भोग्नु परेको छ। अब यूहन्ना बप्तिस्मा दिने नजन्मुन्जेलसम्म ऊ गुङ्गो भएर बस्यो। अनि अघि नै मैले पढेँ होइन, नाम लेखाउने समयसम्म, नाम लेखाउन्जेलसम्म 9 महिनासम्म गुङ्गो भएर कुनै पनि कुरा बुझाउन नसकिकनै बिताउनु पर्यो। 9 महिनासम्म लाटो भयो। कस्तो खालको लाटो, 9 महिनापछि बोल्ने रे फेरि, होइन? यो पनि अचम्मै हो। पहिला त बोलिरहेको हो, सुतेर उठेदेखि बोलेन। त्यस्तो पनि हाम्रो पनि समाजमा कति मान्छेहरू पनि छ नि, राम्रै आँखा देख्ने गरी सुते अरे, हाम्रो घरमा काम गर्ने बहिनीले फोन गरिरहेको थियो, ल उठेको त आँखै नदेख्ने भएछु म त, अविश्वासी होइन, विश्वास त गरेको थिएन, प्रार्थना गरिदिनु गुरुआमा भनेर अब प्रार्थना गरेको थिएँ, प्रार्थना गरेर फोन गरेको थिएँ। राम्रै सुतेको मान्छे भोलि बिहान त केही देख्दैन, आँखा नदेख्ने भएछु भनेर। अब त्यो अचम्मको कुरा हो, फेरि देख्ने हुने होइन, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, काम गर्नुहुन्छ। त्यसकारण यो जुन कुराहरू छ, हामीले अविश्वास होइन, विश्वासमै हाम्रो प्रार्थनाको उत्तर नआए पनि धन्यवादी भएर परमेश्वरको सेवामा लागिरहनुपर्छ। उहाँको आफ्नै समयमा, उहाँको आफ्नै टाइमिङमा, हामीले खोजेको समय होइन, हामीले चाहेको समयमा होइन, तर परमेश्वरको आफ्नै समयमा अझ ठुलो आश्चर्य कर्म देखाउनुको निम्ति परमेश्वरले मात्रै गर्नु सक्ने काम रहेछ है भनेर बुझाउनुको निम्ति परमेश्वरले असम्भव समयमा सम्भवको कामहरू गर्नुहुन्छ। त्यसकारण हामी निराश नहौँ। तपाईँले कति प्रार्थना गर्नुभएको होला, कतिको प्रार्थनाको उत्तर आएको छैन होला, कहिलेकाहीँ हामीले हाम्रो प्रार्थना गरेको देख्न पनि नपाउला होइन। हामीले मिसनरीहरूको हामीले कथाहरू किताबहरू पढेका छौँ, सुनेका छौँ। के हो, मैले मेरो नातिको लागि यति धेरै प्रार्थना गरेँ, यति धेरै प्रार्थना गरेँ, आउँदै आएन। तर मरेर गएको 1 वर्षमा 2 वर्षमा त्यो नाति प्रभुमा आएर प्रभुको सेवकाई गरेर अहिले धुमधाम ठुलो डाइरेक्टर भएर, मिसनरी भएर, प्रचारक भएर सेवा गरिराखेका छन्। फिजिकली शारीरिक रूपमा त्यो बजेले देख्न पाएन, तर पनि उनको प्रार्थनाको उत्तरमा त्यो छोरा नातिहरूले परमेश्वरको सेवा गरिराखेको अरूले देख्न पाए। बजेको प्रार्थना त प्रभुले सुन्नुभएको रहेछ भन्ने कुरा अनि त्यति बेला चाहिँ मानिसहरूले होइन देख्ने, बुझ्ने, अनुभव गर्ने, प्रभुलाई धन्यवाद दिने कुरा हुन सक्दछ। त्यस कारण हामीले देख्नै पर्छ भन्ने पनि होइन, तर हामी धन्यवादी हृदय लिएर धार्मिक जीवन जिउने कुरा, निर्दोष जीवन जिउने कुरा, परमेश्वरको सेवा मात्रै गर्ने, परमेश्वरको महिमा मात्रै गर्ने सन्तान, छोराछोरी, विश्वासीहरू हामीहरू हुनु पर्यो। त्यस्तो व्यक्तिलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ, चलाउनुहुन्छ। जकरियाको पहिलो भाग कति राम्रो थियो होइन? त्यस्तो अन्धकारको समयमा, अनैतिक समाजको बिचमा, भ्रष्टाचारहरूको बिचमा, तर ऊ एउटा धर्मी भएर परमेश्वरको सेवामा निरन्तर कुनै गनगन नगरी लगातार लागिरहेको व्यक्ति। उनको प्रार्थना थियो, परमेश्वरले सुन्नुभयो, अब पठाएको छ तिम्रो प्रार्थना, तर असम्भवको समयमा। त्यहाँ पनि विश्वास गरेको भए कति रमाइलो हुन्थ्यो।
तर एक समय त्यति विश्वास नगरेको कारणले गर्दा चिन्ह चाहिँ तिम्रो निम्ति गुङ्गोपन हुनेछ, लाटो हुनेछ। अनि त्यो पुरा भयो। अनि साँच्चै नै भनेकै समयमा, युहन्ना जन्मेकै समयमा, नाम लेख्ने समयमा उसको मुख खोल्यो। परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। अहिले प्रभु भोज पनि छ, तपाईँ हामी विचार गरौँ, प्रार्थना गरौँ, होइन? अब संसारको मानिसहरूको कुरा गऱ्यो भने धेरै प्रश्न, यो असम्भव हुनै सक्दैन हो पनि, तर यस्तो काम चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। अनि हामी विश्वासी भन्छौँ, विश्वास गर्छौँ क्रिस्चियनहरू, त्यसकारण हामी चाहिँ असम्भवमा पनि विश्वास गर्ने, सम्भव छ, प्रभुले गर्नुहुन्छ। हामी चाहिँ त्यस्तो मानिसहरू हुनु पर्यो। परमेश्वरले गर्नुहुन्छ। असम्भव हुनै सक्दैन, प्राकृतिक नियमले पनि हुँदैन, सरकारको नियमले पनि हुँदैन, शारीरिक नियमले पनि हुँदैन, मेडिकली टर्ममा पनि हुँदैन, डक्टरी भाषामा पनि हुँदैन, तर परमेश्वरमा हुन्छ। परमेश्वर अचम्मको कामहरू गर्नुहुन्छ। लाल समुद्र तरेको कुरा त्यही हो, चट्टानबाट पानी निकालेको कुरा त्यही हो, मरुभूमिमा त्यो जति पनि खानेकुराहरू दिएको, होइन, मानिसको निम्ति असम्भव कुराहरू हो, त परमेश्वरमा मात्रै यी सबै कुराहरू सम्भव छन्। त्यसकारण तपाईँ हामी प्रभुमा विश्वासमा अघि बढौँ। तपाईँको प्रार्थनालाई उहाँले अवश्य पनि सुनिराख्नु भएको छ। तपाईँ हामी बिर्सिन्छौँ होला, तर उहाँले सुनिरहनु भएको छ। ठिक समयमा उहाँले नै गर्नुभएको हो भन्ने कुरा प्रमाणको निम्ति, परमेश्वरलाई अझ ठुलो महिमाको निम्ति परमेश्वरले त्यो काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। हामीले बिर्सिसकेको, हामीले आशा मारिसकेको, हामीले सोच्दै नसोचेको, अब असम्भव भइसकेको यस्तो यस्तो कुराहरूमा हामी बाँचिरहेको, अन्धकारको समाजमा बाँचिरहेको मानिसहरू, तर हामीलाई तपाईँ प्रभुले साँच्चै नै ज्योतिको रूपमा तपाईँले राख्न चाहनुहुन्छ। अनि तपाईँ प्रभुले हाम्रो प्रार्थनालाई सुनिरहनु भएको छ। अनि त्यो प्रार्थना कहिले उत्तर दिने हो भनेर तपाईँले त्यो मौका हेरिराख्नु भएको छ। हामी धन्यवादी भएर, सन्तुष्टि भएर तपाईँ प्रभुमा हाम्रो सेवा सेवकाई लगातार रूपमा गरिरहनलाई हामीलाई तपाईँ प्रभुले त्यो मन दिनुहोस्, साहस दिनुहोस्, शक्ति दिनुहोस्। तपाईँ प्रभुमा विश्वासमा अघि बढ्नलाई तपाईँ प्रभुले नै हामीलाई साँच्चै नै त्यो व्यक्ति बनाउनुहोस्, त्यो मन र विश्वास हामीलाई पनि दिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। तपाईँले हाम्रो जीवनमा जे गर्न चाहनुभएको छ, हाम्रो निम्ति असम्भव होला, तर तपाईँ प्रभुले नै गर्नुहोस्, चलाउनुहोस्, यो नै हाम्रो बिन्ती छ। धन्यवाद सबै कुराको लागि। हामीको बिन्ती, प्रार्थना, धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन।